साताको साथ आर्थिक समाचारमा स्वागत छ। सहकर्मी रिता राउतको साथमा म सम्झना बरुवाल।
विदेशी विनिमय अपचलन गरेको आरोपमा एक भारतीय नागरिक विरुद्ध मुद्दा दायर। साउन महिनामा जीवन बीमा कम्पनीले सङ्कलन गरे 15 अर्बभन्दा बढी बीमा शुल्क। बुढीगण्डकी जलविद्युत आयोजनाको काम अघि बढ्यो। आयल निगम अझै मासिक 61 करोड घाटामा। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनले औद्योगिक वातावरण निर्माण गर्ने नीतिलाई प्रतिकूल असर गर्ने उद्योग परिसंघको भनाई। भिजिट भिसामा संगठित गिरोह नै संलग्न भएको आशंका र सरकारले हटाए 6 वस्तुमा आयात प्रतिबन्ध।
अब खबर विस्तारमा।
राजस्व अनुसन्धान विभागले विदेशी विनिमय अपचलन गरेको आरोपमा विदेशी नागरिक विरुद्ध मुद्दा दायर गरेको छ। विभागले शुक्रबार काठमाडौँ जिल्ला अदालतमा एक भारतीय नागरिक विरुद्ध मुद्दा दायर गरेको हो। विभागका अनुसार भारतको राजस्थान प्रदेश सीकर जिल्ला घर भएका कन्हैयालाल गर्गको नाति सुरज मलको छोरा राजु अग्रवाल भनिने राजेन्द्र कुमार विरुद्ध मुद्दा दायर गरिएको छ। उनले विदेशी विनिमय अपचलन गरेको विभागको आरोप रहेको छ। आरोपी कुमारले चीनबाट सामान ल्याई इलेक्ट्रिक सम्बन्धी व्यवसाय गर्ने भनी अफिसमा नै कर्मचारी राखी बैंक खाता नखोली नगद नै जम्मा गरी गैरकानुनी रूपमा हुन्डीको कारोबार गरेको विभागको आरोप रहेको छ। उनी विरुद्ध 74 लाख रुपियाँ मागदाबी सहित मुद्दा दायर गरिएको विभागले जनाएको छ।
चालु आर्थिक वर्षको पहिलो साउन महिनामा जीवन बीमा कम्पनीहरूले कुल 15 अर्ब भन्दा बढी बीमा शुल्क आर्जन गरेका छन्। बीमा समितिका अनुसार कम्पनीहरूले 15 अर्ब 5 करोड 74 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेका छन्। उक्त अवधिमा सबैभन्दा बढी बीमा शुल्क आर्जन गर्ने कम्पनीमा Nepal Life Insurance Company Limited रहेको छ। यो कम्पनीले साउन महिनामा 4 अर्ब 77 करोड 36 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेको हो। त्यस्तै दोस्रोमा सबैभन्दा बढी बीमा शुल्क आर्जन गर्नेमा लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल रहेको छ। यो कम्पनीले 1 अर्ब 88 करोड 49 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। त्यसैगरी साउन महिनामा जीवन बीमा कम्पनीहरूमध्ये महालक्ष्मी लाइफ इन्सुरेन्स कम्पनीले सबैभन्दा कम बीमा शुल्क आर्जन गरेको छ। यो कम्पनीले साउन महिनामा 16 करोड 46 लाख रुपैयाँ कुल बीमा शुल्क आर्जन गरेको छ। जीवन बीमा कम्पनीहरूले साउन महिनामा 7,10,034 बीमालेख जारी गरेका छन्।
लामो राजनीतिक गन्जागोल र नीतिगत अस्थिरताको भुमरीमा फसेको बुढीगण्डकी जलविद्युत आयोजना अघि बढ्ने भएको छ। यो आयोजना अघि बढाउनका लागि अन्ततः बुढीगण्डकी जलविद्युत पब्लिक लिमिटेड कम्पनी स्थापना गरिएको छ। कम्पनी रजिस्ट्रारको कार्यालयले सो आयोजना निर्माणका लागि स्थापना भएको बुढीगण्डकी जलविद्युत नामक पब्लिक लिमिटेड कम्पनी स्थापना गरिएको प्रमाणपत्र आज मात्रै ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई उपलब्ध गराएको छ। कम्पनी स्थापना गर्ने सम्बन्धी निर्णय भएको लामो समय भइसक्दा पनि प्रक्रिया अगाडि नबढेको भन्दै चौतर्फी चासो व्यक्त भएको थियो। केही दिन अघि ऊर्जा मन्त्रालयमा आयोजना गरिएको पत्रकार सम्मेलनमा पनि ऊर्जा मन्त्री पम्फा भूषालले केही प्राविधिक काम बाँकी रहेकाले कम्पनी स्थापनामा समय लागेको बताएकी थिइन्। आम नेपाली र आयोजना प्रभावितको चाहना बमोजिम नै अब भने आयोजना कम्पनी मोडलमा त्यो पनि नेपाली लगानीमा नै निर्माण हुने वातावरण बनेको टिप्पणी गरिएको छ। सरकारले गत असार 14 गते सो आयोजना निर्माणका लागि कम्पनी स्थापना गर्ने निर्णय गरेको थियो। राष्ट्रिय गौरवको आयोजनाका रूपमा रहेको बुढीगण्डकी जलाशययुक्त आयोजना कम्पनी मोडलमा निर्माण गर्नका लागि सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेत प्रबन्ध गरेको छ।
नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसीबाट पेट्रोलियम पदार्थको खरिद मूल्य बढेर आएको भन्दै बिहिबार रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य वृद्धि गरेको छ। निगमको सञ्चालक समितिको बैठकले बिहिबार डिजेल र मट्टीतेलको मूल्यमा प्रति लिटर 6 रुपैयाँले वृद्धि गरेको हो। मूल्य बढेसँगै डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 178 रुपैयाँ पुगेको छ। यसअघि डिजेल र मट्टीतेलको खुद्रा बिक्री मूल्य प्रति लिटर 172 रुपैयाँ रहेको थियो। पेट्रोल, हवाई इन्धन तथा खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको छ। पेट्रोलको बिक्री मूल्य प्रति लिटर 181 रुपैयाँ, हवाई इन्धन बाह्यको मूल्य 1.64 अमेरिकी डलर र एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ कायमै रहेको छ।
अन्तर्राष्ट्रिय बजारमा प्रशोधित पेट्रोलियम पदार्थ केही समय घट्दो क्रममा रहेको भए तापनि पछिल्लो 15 दिनमा पुनः मूल्य बढ्न थालेको छ। आइओसीबाट बिहिबार निगमलाई प्राप्त नयाँ मूल्य सूची अनुसार पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 39 पैसा, डिजेलमा 6 रुपैयाँ 12 पैसा र हवाई इन्धनमा 8 रुपैयाँ 1 पैसाले बढेर आएको छ। मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्यमा केही घटेर आएको निगमले जनाएको छ। एलपी ग्यासमा अझै प्रति सिलिन्डर 378 रुपैयाँ 7 पैसा तथा डिजेलमा प्रति लिटर 11 रुपैयाँ 18 पैसा घाटा छ। निगमलाई पेट्रोलमा 2 रुपैयाँ 82 पैसा नाफा छ। मूल्य समायोजन पश्चात पनि एक महिनामा 61 करोड रुपैयाँ घाटा हुने प्रक्षेपण रहेको निगमले जनाएको छ।
चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शन 2079 बारे नेपाल उद्योग परिसंघले आफ्नो धारणा सार्वजनिक गरेको छ। नेपाल राष्ट्र बैंकले हालै जारी गरेको चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनको प्रावधानहरूले नेपालमा औद्योगिक तथा व्यावसायिक वातावरण नबन्ने र भएको वातावरण समेत बिग्रन सक्ने परिसंघको बुझाइरहेको छ। जारी मार्गदर्शनले स्वदेशी तथा मेक इन नेपाल जस्ता नेपाल सरकार समेतको स्वामित्व रहेको अभियानलाई समेत प्रतिकूल असर गर्ने परिसंघको ठम्याइ छ। विश्व भू राजनीतिमा भएको अस्थिरताका कारण विश्वको आर्थिक स्थिति असामान्य अवस्थाबाट गुज्रिरहेको छ। कोभिड तथा अन्य कारणले अर्थतन्त्र शिथिल बनेको समयमा औद्योगिक क्षेत्रमा प्रवाह हुने कर्जाको सीमा नै घट्ने गरी आएको यस नीतिले नेपाल सरकार तथा नेपाल राष्ट्र बैंकले यसअघि तय गरेको औद्योगिक वातावरण निर्माण गर्ने नीतिलाई नै प्रतिकूल असर गर्ने परिसंघको बुझाइरहेको छ। परिसंघले भनेको छ, राष्ट्र बैंकबाट साना व्यवसाय तथा व्यापारलाई सहज देखिने तथा ठूला एवं मझौला उद्योगलाई प्रभाव पार्ने गरी यो मार्गदर्शन आएको छ। यस मार्गदर्शनले ठूला तथा मझौला उद्योगहरूलाई सहयोग नगर्दा उत्पादन तथा आपूर्ति श्रृङ्खलाको सुरु तथा अन्त्यमा रहने साना उद्योग व्यवसायलाई समेत नकारात्मक असर पुग्ने देखिन्छ। गत आर्थिक वर्षको पहिलो 6 महिनामा मासिक औसत 82 अर्बभन्दा बढीले विस्तार भएको निजी क्षेत्रको कर्जा गत आर्थिक वर्षको पछिल्लो 6 महिनामा मासिक औसत 7.3 अर्बले मात्र विस्तार भएको छ। राष्ट्र बैंकले विभिन्न समयमा जारी गरेका अन्य निर्देशनहरूका कारण बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न नसक्दा अर्थतन्त्र सङ्कुचन भएको अवस्थामा उद्योग व्यवसायहरूको कर्जा ग्राह्य क्षमता नै घट्ने गरी आएको यस मार्गदर्शनले अर्थतन्त्रलाई थप सङ्कुचन पार्ने परिसंघको बुझाइरहेको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसाको आवरणमा हजारौंको संख्यामा खाडी मुलुक पठाइएको घटनामा सङ्गठित गिरोह नै सक्रिय रहेको हुन सक्ने आशंका विज्ञहरूले राखेका छन्। भिजिट भिसाको माध्यमबाट अधिकांश किशोरीका कागजपत्र नक्कली भेटिनु र सजिलै खाडी मुलुक पुगिरहेको घटनामा कतिपय म्यानपावर कम्पनी र तिनका दलाल मार्फत विमानस्थलका कतिपय कर्मचारीको समेत मिलेमतो रहेको हुन सक्ने भएकोले निष्पक्ष छानबिनको माग गरिएको छ। पूर्व गृह सचिव गोविन्द कुसुमले भिजिट भिसामा खाडी मुलुक जान लागेका यात्रुको कागजपत्र नक्कली हुनु र सयौंको संख्यामा उनीहरूलाई विमानस्थलबाट फिर्ता गरिएको घटनालाई सामान्य रूपमा लिन नहुने बताएका छन्। उनले यस गम्भीर प्रकारको घटनामा नेपाल सरकार तथा सम्बन्धित मन्त्रालयले आवश्यक छानबिन गरी सत्य तथ्य पत्ता लगाई दोषीलाई कडाई कारबाही गर्नुपर्ने बताएका छन्। नेपाली युवालाई मानव तस्करले अन्य मुलुकका विभिन्न ट्रान्जिटबाट खाडी मुलुक पुर्याउने गरेको पाइएको थियो। तर पछिल्लो समय मुलुककै विमानस्थल प्रयोग गरी खुलेआम हजारौं संख्यामा खाडी मुलुक पठाइनुले अध्यागमनका कर्मचारीमाथि नै प्रश्न उठ्ने गरेको छ। भिजिट भिसामा जाने कतिपय यात्रुका कागजपत्र पूरा हुँदा समेत विभिन्न बहानामा विमानस्थलबाट फिर्ता गर्नु र नक्कली कागजपत्रकै आधारमा ठूलो संख्यालाई भ्रमण अनुमति दिने काम बिचौलिया बिना सम्भव नहुने दावी सुरक्षाका जानकारले व्यक्त गरेका छन्।
सरकारले गत वैशाख 13 गतेदेखि आयातमा प्रतिबन्ध लगाउँदै आएको 10 वस्तुमध्ये 6वटाको आयात खोलेको छ। बाँकी 4 वस्तुमाथिको आयात प्रतिबन्ध भने असोज 28 गतेसम्म थप गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भदौ 13 गते राजपत्रमा सूचना प्रकाशित गरी एम्बुलेन्स र शववाहन बाहेकका कार, जीप, भ्यान, औद्योगिक कच्चा पदार्थ बाहेक सबै प्रकारका तयारी मदिरा, 150 सीसी भन्दा बढी क्षमताका मोटरसाइकल र 300 अमेरिकी डलर भन्दा बढी मूल्यका स्मार्टफोनको आयातमा लागेको प्रतिबन्ध आगामी असोज 28 गतेसम्म थप गरेको हो। कुरकुरे, लेज जस्ता खानेकुरा, 32 इन्च भन्दा ठूलो आकारका रङ्गीन टेलिभिजन, खेल्ने तास, कच्चा पदार्थ बाहेकको हिरा, कच्चा पदार्थ बाहेकको चुरोट तथा सुर्तीजन्य वस्तु र सबै प्रकारका खेलौना भने आयात प्रतिबन्धको सूचीबाट हटेका छन्।